नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। बंगलादेशमा विद्यार्थीहरूको अर्को चरणको पनि आन्दोलन सुरु भएको छ। यसअघि सर्वोच्च अदालतले तल्लो अदालतको निर्णय उल्टाइसकेकाले आरक्षण विरोधी आन्दोलन यसअघि मत्थर भएको थियो। तर त्यति बेलाको आन्दोलनमा 200 भन्दा बढी विद्यार्थी मारिएको र करिब 10,000 पक्राउ गरिएको जनाइएको छ। त्यसक्रममा भएको हत्या र धरपकडलाई लिएर फेरि विद्यार्थीहरू आन्दोलित भएका हुन्। आन्दोलनकारी विद्यार्थीहरूले प्रधानमन्त्री शेख हसिनाको राजीनामाको पनि माग गरेका छन्। विद्यार्थीहरूले देशव्यापी रूपमा अवज्ञा आन्दोलन सुरु गर्दै जनतालाई ट्याक्स र युटिलिटिज बिल नतिर्न भनेका छन्। विद्यार्थीहरूले सबै कल कारखाना र सार्वजनिक यातायात बन्द गर्न समेत आग्रह गरेका छन्। यता सरकारले पनि फेरि हिंसा भड्किएपछि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको छ। थप 2 जनाको ज्यान गएपछि सबै सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइएको हो। शुक्रबार भएको विरोध प्रदर्शनले देशका धेरै भागमा हिंसात्मक रूप लिएको छ। यो हिंसामा 2 जनाको मृत्यु र 100 जना भन्दा बढी घाइते भएका छन्। ढाकामा शुक्रबार हजारौं विद्यार्थी सडकमा उत्रिएर प्रदर्शन गरेका थिए। आइतबार पनि अवामी लीगका कार्यकर्ता र आन्दोलनकारी बीच भएको झडपमा 2 जनाको मृत्यु भएको छ। मुन्सीगञ्जमा भएको झडपमा 30 भन्दा बढी घाइते भएको ढाका ट्रिब्युनले जनाएको छ। शनिबार समेत ठूलो संख्यामा विद्यार्थीहरू ढाकाको सडकमा उपस्थित भएका थिए। केही ठाउँमा सुरक्षाकर्मीसँग झडप पनि भएको थियो। झडपका क्रममा एकजना व्यापारीको मृत्यु भएको र कम्तीमा 20 जना घाइते भएको बीडी न्युज 24 ले जनाएको छ। यसैबीच प्रधानमन्त्री शेख हसिनाले विभेद विरोधी विद्यार्थी आन्दोलनका संयोजकहरूलाई वार्तामा बोलाएकी थिइन्। गणभवनको ढोका सधैँ खुला छ। म कोटा विरोधी प्रदर्शनकारीहरूसँग कुरा गर्न चाहन्छु, उनीहरूसँगको कुरा सुन्न चाहन्छु, म हिंसा चाहन्न, प्रधानमन्त्री हसिनाले भनेकी छिन्। पेसाजीवी समन्वय परिषदसँगको भेटमा उनले वार्ताको आह्वान गरेकी हुन्, तर आन्दोलनकारीहरू भने हसिनासँग वार्तामा नबस्ने अडानमा रहेका छन्। आन्दोलनकारी समूहका संयोजक नाहिद इस्लामले फेसबुकमा लेखेका छन्, हत्यारा सरकारसँग न्यायको अपेक्षा र वार्ता गर्न सकिन्न, क्षमा दिने समय बितिसकेको छ। आन्दोलित विद्यार्थीहरूले शेख हसिनाले राजीनामा मात्र होइन, हत्या गरिएकोमा उनीमाथि अभियोजन समेत हुनुपर्ने जनाएका छन्। उनीहरूले लुट र भ्रष्टाचारको बारेमा पनि छानबिन गर्नुपर्ने जनाएका छन्। यसैबीच हसिनाको अवामी लीग पार्टीले पनि आजबाट देशव्यापी प्रदर्शन सुरु गरेको छ। यसो हुँदा विद्यार्थी र अवामी लीग दुवै समूहबीच आगामी केही दिन हिंसात्मक वातावरण सिर्जना हुन सक्ने देखिएको छ। विद्यार्थीहरूले मात्र होइन, आन्दोलनमा कम्तीमा 200 भन्दा बढी विद्यार्थी मारिएपछि प्रधानमन्त्री शेख हसिना वाजेदको सर्वत्र तीव्र आलोचना पनि भइरहेको छ। उनी रेलवे लाइनमा भएको क्षतिको निरीक्षण गर्न जाँदा भत्किएको देखेर रोइन्, तर मारिएका विद्यार्थीका परिवारलाई भेट्न र सहानुभूति प्रकट गर्न भने गइनन् भनेर सामाजिक सञ्जालहरूमा व्यापक आलोचना पनि भएको थियो। त्यतिबेला उनलाई गोहीको आँसु चुहाइएको आरोप समेत आम रूपमा लगाइयो। हसिनामाथि देखाउनलाई लोकतन्त्र भनिए पनि अधिनायकवादतर्फ बढेको भनेर आरोप लगाइने सिलसिला पनि नयाँ होइन। उनले मुख्य विपक्षी दलको बहिष्कार र अनियमितताको व्यापक आरोपका बीच 2024 को जनवरीमा भएको निर्वाचनमा विजय हासिल गरेकी थिइन्। चुनावको लागि कामचलाउ सरकार नबनाइनु र विरोधीहरूमाथि व्यापक दमन गर्नुले निर्वाचनको आधिकारिकतामाथि नै सुरुमै प्रश्न उठेको थियो। अन्तर्राष्ट्रिय दबावका बावजुद पश्चिमा मुलुकले बंगलादेशमा चासो व्यक्त गरिरहेको बेलामा चीनले भने आफ्नो प्रभाव त्यहाँ बढाउँदै लग्यो। अवामी लीगको बढ्दो अधिनायकवादले देशमा आर्थिक रूपमा चिन्ता र सामाजिक रूपमा तनावको वातावरण बनेको थियो। सन् 2024मा यो क्रम अझ बढ्न सक्ने अवस्था छ। पछिल्लो विद्यार्थी आन्दोलन यसको एउटा उदाहरण हो। जनवरी 2024मा भएको निर्वाचनमा अवामी लीग विजयी भएपछि हसिना पुनः प्रधानमन्त्री भएकी हुन्, तर अन्तर्राष्ट्रिय मिडियामा त्यो निर्वाचनलाई प्रजातन्त्रका लागि खराब दिन भनिएको थियो। धेरैले यसको वैधानिकतामा प्रश्न उठाएका थिए। मुख्य विपक्षी पार्टीले बहिष्कार गरेका कारण सो चुनावमा अवामी लीग र उसका सहयोगी दलहरू नै प्रतिस्पर्धामा थिए। उम्मेद्वार बीचको प्रतिस्पर्धा, त्यसमा विजय लगायतका विषयमा सत्तारूढ पार्टी बीचमा पहिले सहमति भएको बताइन्छ। त्यसक्रममा पार्टीहरूमा प्रदर्शन र प्रतिप्रदर्शनको क्रम चलेको थियो। मुख्य विपक्षी बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले ढाका र अन्य सहरी इलाकामा ठूला प्रदर्शन गरेको थियो। उसको माग चुनाव गराउनका लागि अन्तरिम कामचलाउ सरकार बनाउनुपर्छ भन्ने थियो। सन् 2014 र 2018मा निर्वाचनमा गरिएका धाँधली र विवादलाई लिएर विपक्षीले पछिल्लो पटक सो माग राखेको थियो। बंगलादेशमा प्रजातान्त्रिक चुनावी प्रक्रियालाई अस्वीकार गर्ने राजनीतिज्ञलाई रोक्ने गरी अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले मे 2023मा भिजा नीति नै ल्याएका थिए। यसबाट विपक्षी नेता र कार्यकर्ताले सन् 2024को निर्वाचन 2014 र 2018को भन्दा फरक हुने आशा गरेका थिए। अन्तर्राष्ट्रिय जगतले पनि त्यसलाई नजिकबाट नियालिरहेको थियो। अमेरिकी भिजा अवरोधको बारेमा रसिया र चीनको पनि ध्यान गयो। उनीहरूले हसिनाको पक्ष लिँदै पश्चिमा हस्तक्षेपको निन्दा गरेका थिए।
भारत बंगलादेशको प्रभावशाली छिमेकीमा पर्छ। उसले पनि हसिनाको समर्थन गर्यो। यसो गर्नुमा उसको व्यापार र सुरक्षा चासो बंगलादेशसँग रहँदै आएको छ। यो खेलमा वास्तविक हार भने बंगलादेशी जनताको भइरहेको छ। उनीहरू आफ्ना लोकतान्त्रिक अधिकारहरूबाट वञ्चित भएका छन्। अक्टोबर 2023मा बंगलादेशको सरकारले हिंसक दमन गरेको थियो। लाखौंलाई विभिन्न अभियोग लगाइयो, थुप्रैलाई पक्राउ गरिनुका साथै कतिको हिरासतमा मृत्यु पनि भयो। गैर न्यायिक हत्याका कुरा आए राजनीतिक विषयलाई पनि कानुनी रूपमा फसाउने प्रयास गरिएको आरोप लाग्यो। हजारौं विपक्षी नेता र कार्यकर्तालाई जेल पठाइएको जनाइएको छ। विभिन्न अभियोग लगाइएका व्यक्तिमा राजनीतिक कार्यकर्ता, पत्रकार, कार्टुनिस्ट, सोसल मिडिया चलाउने पनि थिए। उनीहरूलाई पक्राउ गरियो र जेल पनि हालियो। डिजिटल सेक्युरिटी एक्टको नाममा उनीहरूलाई त्यसो गरिएको थियो। जब 2024 को चुनाव बीएनपी र अन्य 62 राजनीतिक पार्टीले बहिष्कार गरे, हसिनाको पार्टीलाई चुनाव सहभागितामूलक भएको देखाउनु चुनौती थपियो। सत्तारूढ पार्टीले डमी उम्मेद्वार खडा गर्यो। त्यसो गर्नुको मतलब अन्तर्राष्ट्रिय जगतलाई चुनाव समावेशी भएको देखाउनु थियो। स्वतन्त्र रूपमा उठेका कतिपय व्यक्ति सत्तारूढ पार्टीकै नेता पनि थिए। तथ्य के थियो भने सबै उम्मेद्वार अवामी लीगका सदस्य वा सम्बन्धित थिए। चुनावको दिन बिहान पोलिङ स्टेसन रित्तै जस्ता थिए। जब विदेशी पर्यवेक्षक आइपुगे, मानिसहरू दोहोर्याएर पोलिङ स्टेसनमा बसेका थिए। मतदाताको सहभागिता भएको झुटो दृश्य देखाइएको थियो। कम उमेरकाले पनि मत हालिरहेको देखिएको थियो। बहिष्कारका बावजुद पनि मतदानको टर्नआउट 41.8% देखाइएको थियो। संसदका 298 जना निर्वाचित सदस्यमध्ये 295 कि त सत्तारूढ गठबन्धनबाट मनोनित थिए कि पार्टीकै सदस्य। उनीहरूमा पूर्व मन्त्री, पूर्व सांसद र जातीय पार्टीका सदस्य थिए। बंगलादेशले 2023मा केही आर्थिक घाटाको अवस्था भोग्यो, जसमा दैनिक जीवनमा महँगी, मुद्रास्फीति, विदेशी सञ्चयको अभाव र भ्रष्टाचार जस्ता विषय थिए। सबैभन्दा कम मतदाताको टर्नआउटले पनि विपक्षी खुसी नभएको प्रश्न देखिन्थ्यो। यो सबै अहिलेको सरकारको आर्थिक अस्तव्यस्तताको उपज थियो। गार्मेन्ट कामदारहरूले 2023मा आन्दोलन गरेका थिए। उनीहरूको माग ज्याला वृद्धि हुनुपर्छ भन्ने थियो, तर त्यो आन्दोलनलाई प्रहरीले व्यापक दमन गरेर निस्तेज पारेको थियो। त्यसक्रममा केही मानिस मारिएका पनि थिए। कुनै पनि लोकतान्त्रिक सरकार यस प्रकारका आर्थिक अव्यवस्थासँग डराउने गर्छन्, तर बंगलादेशमा त्यो देखिएन। अमेरिका र बेलायतले निर्वाचन स्वतन्त्र र निष्पक्ष नभएको बताएका थिए। अहिलेको सरकार चीनतिर निकै ढल्किरहेको पनि जनाउँदै आइएको छ। यद्यपि चीनले दावी गर्दै आएको टिस्टा सम्बन्धी एक परियोजना भने भारतलाई दिने हालै हसिनाले बताएकी थिइन्। आन्तरिक रूपमा पार्टी सरकारको अधिनायकवाद देखिएको छ। अर्थतन्त्र चौपट हुँदै गइरहेको छ भने ऊर्जा सङ्कट बढ्दो छ। यी सबै कारणले गर्दा 2024मा अझै पनि हिंसक घटना बढ्ने सम्भावनालाई नकार्न सकिँदैन। हसिनाका पछिल्ला कार्यकालमा बंगलादेश लोकतान्त्रिक परिपाटीबाट पछाडि हटेको सर्वत्र महसुस भइरहेको छ। ह्युमन राइट्स वाचले व्यापक रूपमा जबरजस्ती बेपत्ता र गैरन्यायिक हत्या भएको कुरालाई अभिलेखित गरेको छ। धेरै राजनीतिज्ञ र पत्रकारलाई उनलाई चुनौती दिएकै आधारमा क्रमबद्ध ढंगले कानुनी कारवाही गरियो। रिपोर्टर्स विदाउट बोर्डर्सले उनको मिडिया नीतिको आलोचना पनि गरेको थियो। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।